हेलो हाई शिव सिमना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ है। आज पनि तपाईँलाई म चट्टो मिठो इन्फर्मेसन लिएर आएको छु। विशेष गरेर पोर्चुगलमा जो जो हुनुहुन्छ उहाँहरूको लागि एकदमै काम लाग्नेछ। योभन्दा अगाडि मलाई पनि थाहा थिएन, तर यति बेला मैले जब थाहा पाएँ त्यसपछि तपाईँलाई भिडियो सेयर गर्न कोसिस गर्दैछु है। हामी कुनै कम्पनी या कुनै रेस्टुरेन्ट या जहाँ होस् जहाँ हामीले कन्ट्र्याक्ट बनाइन्छ, जो साउसँग हामीले काम गरिन्छ त्यो साउसँग चाहिँ हामीले के गर्नु पऱ्यो भने, जस्तै फ्यामिली विवाह गर्नुभएको छ, न त तपाईँको विवाह गरेर पनि बालबच्चा बनेको छ है, जन्माउनु भएको छ भने हामीले आफूले काम गर्ने रेस्टुरेन्ट या कम्पनीमा त्यहाँ डकुमेन्ट बुझाएर रजिस्टर गर्नुपर्ने हुन्छ है। हामीले कतिपयलाई थाहा छैन कि जब पोर्चुगलमा छौँ हामी, पोर्चुगलमा हुनेलाई हाम्रो नेपाली दाजुभाइहरूलाई कतिलाई यो कुरा थाहा छैन। यो कुरा चाहिँ हामीले एकदमै जान्नु जरुरी छ। जस्तै हामीले वर्ष दिनमा आइआरएस भरिन्छ। आइआरएस भर्नुको लागि रेस्टुरेन्टबाट हामीलाई डिक्लेरेसन दिन्छ कि ट्याक्स यति गयो, यो कम्पनीबाट तैँले ट्याक्स यति तिरिस्, अब यति फर्किन्छ, तेरो पैसा यति रिटर्न हुन्छ या तिर्नुपर्ने छ भने देखाउँछ। यो जब मैले त्यो पेपर पाएँ, त्यो पेपरमा हेर्दा त सही काजादो सही डिपेन्डेन्ट छ, सही काजादो मतलब भएन है, विवाह गरेको नगरेको मतलब भएन, तर बच्चा छ भने डिपेन्डेन्ट चाहिँ हुनुपर्छ। डिपेन्डेन्ट भयो भने के हुन्छ भने यहाँ खतरा ओस्कारको यहाँ हुन आँटेको छ सिनेमा फास्ट बब्बाल, वा स्टेज यस्तो बबाल बनाएको छ यार। यो पनि तपाईँलाई देखाइदिएँ थोरै म है। नोसले चाहिँ यो चलाउन आँटेको रहेछ। यहाँ चाहिँ कन्सर्ट बबाल हुने रहेछ, कन्सर्ट अब ओस्कार विजेता रहेछ। म तपाईँलाई सरर देखाइदिन्छु। कोलम्बो मार्केटको बिचमा छ है, कार पनि राखेको छ। स्टेज यस्तो बबाल छ, लाइटिङहरू यस्तो बबाल छ है। वा कति बजी हुँदो रहेछ यार, थाहा भएको त म आएर हेर्ने थिएँ, पानी परेन भने। ओके, सेयर गर्दै थिएँ मैले। जब पेपर पाएँ नि मलाई सोधेँ मैले के हो यो भनेर म्यानेजरलाई। हाँस विवाह गरेको छस् कि छैनस्? छ। बालबच्चा छ कि छैन? छ। किन डकुमेन्ट रजिस्टर नगरेको त भनेर मलाई उल्टै कराउँदै थियो। त्यही भएर मैले त केही कुरा जाने तपाईँलाई सेयर गर्दैछु। यो डकुमेन्टहरू रजिस्टर गर्नु भने फाइदा के छ त तपाईँलाई, त्यो कुरा म तपाईँलाई सरसर्ती भन्छु है त। बाँकी मैले के कुरा गर्दै थिएँ फाइदा के के हुन्छ भनेर। हामीले यसरी आफ्नो बालबच्चा श्रीमती सबै आफूले काम गर्ने कम्पनीमा रजिस्टर गऱ्यो भने सोसलबाट आउने फेसिलिटीहरू प्रायः यहाँ सरकारले फेसिलिटीहरू दिइरहन्छ बच्चाको लागि र फ्यामिलीको लागि। यस्तो फेसिलिटी गुम्छ। अर्को हेल्थ केयरमा पनि तपाईँको धेरै सपोर्ट हुन्छ। जस्तै अब हाम्रो जोइन्ट फ्यामिली भइसकेपछि तपाईँको के हुन्छ भने हस्पिटलतिर प्राइभेट डक्टरहरू हुन्छ, एउटै डक्टरले कन्सल्ट गर्नु सक्छ। यसरी जोइन राखिसकेपछि सेपरेट छ, विवाह त गरेको छ तर डकुमेन्ट रजिस्टर छैन भने त्यसलाई मान्यता दिँदैन, डकुमेन्ट बोल्छ यहाँ चाहिँ। पोर्चुगलमा बेला बेला यहाँ नयाँ सिस्टमहरू आउँछ र नीति नियमहरू आउँछ। यो नीति नियमलाई हेरेर हाम्रो सबै जोइन छ भने आउने फेसिलिटीहरू गुम्दैन, त्यो फाइदा छ है त। त्यही भएर तपाईँहरूले जोइन गरिहाल्नुहोस्। अहिले मेरो रेस्टुरेन्टको साथीभाइहरूलाई पनि कतिलाई थाहा छैन। आज यो कुरा चाहिँ म सेयर गर्छु, किनकि म बिहान काम गर्छु, बेलुका आउँछ सबै साथीभाइहरू चाहिँ, त्यही भएर भेटघाटै हुँदैन। त्यही भएर त्यो सम्बन्धी चर्चा पनि चलाउन सकेको छैन मैले। कतिलाई थाहा छैन है, बिहे त गर्नुभएको छ तर डिपेन्डेन्ट छैन, बालबच्चा छ तर नाम चढाएको छैन यहाँ, तर यहाँ जन्मेको हुनु पऱ्यो तपाईँको बालबच्चा, यहाँ जन्मेको यहीँ तपाईँको सँगै छ भने जोइन गर्नुलाई इजी हुनेछ है। बच्चाको कार्तौँ सिधातौँ या तपाईँको यहाँको नागरिकता बुझाउने, त्यहाँ यहाँ सोसल फिनान्स नाम जन्ममिति सबै राखिदिएको हुन्छ यहाँ कार्तौँ सिधातौँमा चाहिँ है, भनेको तपाईँको यहाँको सिटिजनसिप, यहाँको नागरिकतामा है त। अनि अब अर्को कुरा, आइआरएस भर्ने बेला आइसक्यो। आइआरएस भर्ने आजबाट सुरु भयो, मार्चको 1 तारिकबाट। तपाईँहरू आइआरएस भर्नु नछुटाउनु होला। आइआरएस पोर्चुगलको लागि या विश्वकै लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईँको मैले भनिहालेँ, हिजो पनि एउटा भिडियो मैले हालिदिएको थिएँ, जस्तै तपाईँको फ्यामिलीहरू एप्लाई गर्नु पऱ्यो भने आइआरएस खोज्छ। जस्तै तपाईँ 2024मा काम गर्नुभएको छ भने अहिले 2025 2024को आइआरएस लिएर आइज भन्छ। त्यति बेला तपाईँको आइआरएस छैन भने समस्या भयो।
लोयरलाई पैसा खर्लाप्पै बुझाउनु पर्ने हुन्छ। अनि अर्को कुरा, तपाईँले घर किन्दै हुनुहुन्छ, तपाईँलाई आइआरएसै खोज्छ है, र तपाईँले ब्याङ्कमा लोन लिँदै हुन्छ, आइआरएसै खोज्छ, कति तिर्नु भएको छ आइआरएस, त्यो आइआरएस खोज्छ तपाईँलाई है। त्यही भएर आइआरएसको एकदमै महत्त्व छ। जे काम गर्दा पनि तपाईँलाई आइआरएस लिएर आइज भन्छ। जस्तै फ्यामिली एप्लाई, तपाईँको श्रीमान श्रीमती, तपाईँको बालबच्चा एप्लाई गर्दै हुनुहुन्छ भने कतिजनासम्म एप्लाई गर्नु मिल्ने है, कतिजनालाई ल्याउनु सक्नुहुन्छ तपाईँको आइआरएसले। आइआरएस भनेको चाहिँ तपाईँले वर्ष दिनमा जति यहाँ गभर्मेन्टलाई ट्याक्स तिर्नु भएको छ त्यो ट्याक्स चाहिँ तपाईँको कलेक्सन गरेर देखाउँछ। तपाईँको तिर्नुपर्ने छ भने तिर्नु पनि पर्छ, तपाईँलाई पैसा रिटर्न ब्याक गर्नु छ भने रिटर्न ब्याक पनि गरिदिन्छ। त्यही भएर नछुटाउनु होला। अनि अर्को कुरा, हामीले रिसिभो भएर या एक्टिभिदात या ग्रिन जुन सिपमा काम गरिन्छ, त्यो काम गरिसकेपछि त्यसको पनि हामीले आइआरएसमा फिलअप गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले फिलअप गर्नु आएन भने अरू कसैलाई फिलअप गर्नु दिनु होला, या कुनै तपाईँको एजेन्सीहरूलाई, कसै यही सम्बन्धी काम गर्ने साथीहरूलाई दिनु हो भने सजिलो हुन्छ, नत्र फाइन दरो आउँछ 1000, 1500, 2000 है, यस्तो फाइनहरू आउन सक्छ हामीले फिलअप गर्नु नजान्दा। त्यही भएर तपाईँहरूलाई सजेसन गराउँछु, सक्नुहुन्छ भने आफूले भर्नुहोस्, आफूले भर्नु सक्नु भएन भने अरू कसैलाई दिनुहोस्, अरू कसैले तपाईँलाई हेल्प गर्नेछ, 5-10 रुपियाँको माया नगर्नुहोस्, बिग्रिन्छ है त। Thank you so much, love you. Subscribe गरिदिनु होला। पानी पर्दैछ, छाता ओढ्दै हिँड्दैछ, के गर्ने हो।